In association with Star Bose Coffee House.
नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, निर्वाचन आउन 31 दिन बाँकी छ, लगभग एक महिना बाँकी छ। यो एक महिनाको अवधिमा पनि अझै पनि दलभित्र केही दलका नेताहरू भन्दैछन् मेरो पार्टीले जितेन भने देश बर्बाद हुन्छ। डर त्रासका राजनीतिहरू सुरु भएका छन्। नयाँ पार्टीले पुराना पार्टीलाई धारे हात लगाइराखेका छन्, यिनीहरूका कारण देश बिग्रियो भनिराखेका छन्। पुराना पार्टीहरू नयाँ शक्तिहरूलाई भनेका छन् यिनीहरूले केही गर्नेवाला होइनन्, देश बस्नेवाला छैन यिनीहरूको हातमा गयो भने। अब कसको कुरा पत्याइदिने जनताले? प्रश्न यहाँनिर छ। 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र समानुपातिक गरेर निर्वाचन हुँदैछ, मतपत्र छापिसकेको छ। यता सर्वोच्चमा एउटा मुद्दा छ, त्यो मुद्दालाई लिएर दलका पुराना परम्परागत दलहरूले भनेका छन् कि संसद पुनर्स्थापना हुनु पर्यो कि त हुँदैन भनेर निर्णय गर्नु पर्यो, अनि बल्ल निर्वाचनको माहौल बन्छ। परिस्थिति के हो त? आज म विघटित संसदको सबैभन्दा दोस्रो ठुलो दल नेकपा एमालेका नेतासँग म कुराकानी गर्नेछु। जेनजी आन्दोलनपछि परिवर्तित अवस्था, महाधिवेशन सकाइसकेको अवस्था र नयाँ नेतृत्व परिवर्तन गर्दै एमाले निर्वाचनमा होमिँदै गर्दा अहिलेको परिवेशमा एमालेको स्थिति कस्तो छ? अन्य दलभन्दा एमाले किन फरक हो? आज म यही प्रश्न नेकपा एमालेका नेता ईश्वरबहादुर रिजालसँग गर्नेछु। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते। ठीक छ।
निर्वाचन हुन्छ?
अब निर्वाचन शङ्काको घेरामै छ। किन शङ्काको घेरामा छ भनेदेखि निर्वाचनमा चाहिँ जनताले आफूलाई मन परेको प्रतिनिधि चुन्नको निम्ति भयरहित वातावरण हुनुपर्छ। तर तपाईँ नै भन्नुहोस्, अहिले त्यो खालको वातावरण ढुक्कसँगले जनताले मत हाल्ने वातावरण बनिसकेको छैन सुरक्षाको दृष्टिकोणले।
किन? किन?
तपाईँ जेलबाट भागेका मान्छेहरू बाहिर कति छन्, कति फरार छन्, हो त्यो हामी सबैलाई थाहा छ। हतियारहरू बाहिर छन्, त्यो पनि हामीलाई थाहा छ। तपाईँ जेलबाट फरार रहेका अपराधीहरू, जेलमा थुनिएका अपराधीहरू बाहिर राखेर अनि शक्तिशाली हतियारहरू 500-700 हतियारहरू बाहिर राखेर अनि जनता कसरी भयरहित वातावरणमा चाहिँ मत हाल्न सक्छ ढुक्क भएर, म मेरो प्रतिनिधिलाई चुन्छु भनेर उसले कसरी सेक्योर फिल गर्छ? यो हेर्दाखेरि तपाईँ चुनाव हुने कुरा शङ्काको घेराभित्र छ, अझै पनि छ।
अझै पनि भनेको अरू उम्मेदवारहरू त मजाले घर दैलो गरिराखेका छन्, तपाईँहरूलाई त्यस्तो शङ्का किन लाग्यो?
होइन, घर दैलो गरिराखेका छन्,
कुनै अप्ठ्यारो छ?
होइन,
कसैले त नआइज भनेको छ, कसैले लखेटेको छ, कसैले गोली पड्काएको छ, कसैले केही गरेको छ, अनि असुरक्षा कहाँबाट भयो?
होइन। अब तपाईँलाई सोध्छु म, अहिले होला त्यो स्थिति, तर समय पनि त आउनै बाँकी छ, अझै एक महिनाभन्दा बेसी समय बाँकी छ, 31 दिन बाँकी छ, एक महिनै भन्नुहोस् त्यसलाई।
31 दिन
अब के ग्यारेन्टी लिन सकिन्छ अहिले? अब त्यो तपाईँकै भाषामा गोली पड्किँदैन कि भन्ने, मान्छे लखेटिँदैन कि भन्ने, कसरी ग्यारेन्टी गर्न सकिन्छ? कसरी ढुक्क हुनुहुन्छ? त्यसकारण यो शङ्काको घेराभित्र छ।
भनेको शङ्का एमालेलाई छ,
होइन, सबैलाई छ त्यो, सबैलाई, काङ्ग्रेसलाई छ, एमालेलाई छ, सबैलाई छ।
भनेको भोलि यस्तो होला भनेर तर्साएको,
होइन, तर्साएको होइन, यथार्थ स्थिति यही हो त। कस्तो कुरा गर्नुहुन्छ?
भनेको तपाईँहरू सबै मिलेर गएपछि कसको के लाग्छ र भने निर्वाचनमा जाँदाखेरि कुनै प्रब्लम हो र? ए यस्तो हुनसक्छ, उस्तो हुनसक्छ, सुरक्षा छैन, अप्ठ्यारो पर्यो भनेको, अप्ठ्यारो पर्यो भनेको जनताले विश्वास गर्न छाडे भनेर भन्न खोज्या
होइन, तपाईँ बादल लागिसकेपछि, कालो बादल अस्तित्वमा देखिसकेपछि पानी पर्न सक्छ भनेर अनुमान गर्न सकिन्न र?
भनेको त्यो कालो बादल अस्तित्व भनेको के हो?
कालो बादल मैले अघि पनि भने तपाईँलाई, के भने तपाईँलाई भन्नु होला भने कहिले पनि तपाईँले त्यो हतियार बाहिर राखेर, मलाई लाग्छ अहिलेसम्म नेपालमा चुनाव भएको छैन। माओवादीको चाहिँ युद्ध हुँदा पनि हतियार एक ठाउँ राखिएको थियो, निगरानीमा थियो हतियार। अहिले तपाईँ 500-700 हतियार बाहिर राखेको छ, कहाँ छ थाहा छैन, त्यो कसका हातमा छ त्यो थाहा छैन। अनि त्यस पछाडि जो थुनिएका अपराधीहरू, अदालतले अपराधी भनेर फैसला गरिसकेपछि थुनिएका मान्छेहरू अहिले ती बाहिर छन्, ती अपराध गर्ने मान्छेहरू बाहिर छन्। अस्ति पनि तपाईँ काठमाडौँकै गोठाटारमा लुटपाटमा ती मान्छेहरू संलग्न थिए, प्रहरीले पक्रिने काम गर्यो, अहिले उनीहरू हिरासतमा छन् अहिले। भनिसकेपछि अनि यो त कालो बादल होइन,
कालो बादल हो, सरकार त्यसको तयारीमा छ, सुरक्षा व्यवस्था छ। तपाईँहरूकै आफ्नै उम्मेदवार पनि घर दैलोमा गएर आफ्ना एजेन्डाहरू, व्यक्तिगत एजेन्डा, पार्टीले गरेका कुराहरूलाई जनतालाई रिझाउने प्रयास गरिराख्नु भएको छ।
ठिक छ
तपाईँहरू केन्द्रमा बसेर निर्वाचन अझै सशङ्कित छ, हुन्छ कि हुँदैन भनेर यो अल्मल्याउने बाटो किन गर्या भन्या, माहौल किन क्रिएट गर्न अझै नसक्या?
होइन? यो होइन, माहौल त क्रिएट छ, नेकपा एमालेको माहौल त्यसै पनि क्रिएट छ। अब पहिला धेरै प्रश्न गरियो, एमाले सक्यो कि भनेर नि प्रश्न गरियो होइन। अब विशेष गरिकन एमालेको नेतृत्वलाई लिएर एमाले सकियो सिद्धियो त्यसरी हल्ला गरियो। वास्तवमा अब एमाले आयोजना गरेका विभिन्न चाहिँ कार्यक्रमहरूमा कार्यकर्ताहरूको उत्साह, जनताको उपस्थिति र यही बिचमा चाहिँ त्यत्रो महाधिवेशन एमाले सम्पन्न गर्यो, महाधिवेशनमा त्यत्रा जनताहरू उपस्थिति भए, त्यसले गर्दाखेरि यो हल्ला त गरिन्छ, एमाले एकदम कमजोर भयो र कमजोर पार्ने प्रयत्न पनि छ, कमजोर भयो एमाले भनेर प्रचार गर्ने कुरा पनि कायम छ। तर त्यस्तो होइन, एमाले स्थायी शक्ति हो। एमाले पुरानो शक्ति भनिन्छ, पुरानो शक्ति होइन, स्थायी शक्ति हो, नेपालको स्थायी राजनीतिक शक्ति हो।
स्थायी शक्ति हो।
त्यसकारण एमालेलाई चुनाव भन्ने कुरो अनि त्यस्तो खालको एकदम अजङ्गको एकदम कसरी सामना गर्ने भन्ने त्यस्तो किसिमको कहिले पनि हुँदैन एमालेलाई।
अहिले भएको छ अरे,
छैन, कसरी भएको छ, हामी के भएको छ? म त्यो त हेर्नुहोस्, होइन चुनावमा सामान्यतया त बहस त हुन्छ हेर्नुहोस् होइन, कि बहस हुन्छ। अब जुन चाहिँ पार्टीले पनि हामी जित्छौँ, हाम्रो माहौल छ भनेर प्रचार गर्छन्, दाबी गर्छन् होइन।
गर्छन् नै।
जनताले नै यसपालि फलानु ठाउँमा भोट हाल्ने भनेर एकाध जनताले भन्छन् होइन, नभन्ने कुरा होइन। देशमा चुनावको माहौल हुँदाखेरि बहस स्वाभाविक रूपले हुन्छ, तर किन त्यो नयाँले जित्छन् भनेर यो हल्ला गरिन्छ, किन प्रचार गरिन्छ भन्दाखेरि पुरानोको वर्चस्व, स्थायित्व देखा परिसकेपछि अनि अब त यो चाहिँ नयाँ शक्तिले पो जित्ने रहेछ, नयाँले पो जित्ने रहेछ भनेर प्रचार गरिन्छ।
त्यसो भए ठिक छ, बहुमत ल्याउँछ भनेर नहिँडेर निर्वाचन हुन्न भनेर भन्दै हिँड्दाखेरि के सोच्ने त त्यसो भए जनताले, कार्यकर्ताले के सोच्ने?
होइन, निर्वाचन हुँदैन भने होइन, होइन होइन, हाम्रो दुईटा कुरा, एउटा अघि नै मैले भने तपाईँ भयरहित वातावरण यसलाई मानिन्न, एक। दोस्रो कुरा सरकारले पनि जे बाहिर भनिराखेको छ निष्पक्ष र एउटा धाँधलीरहित चुनाव यो सरकारले गर्छ, त्यो पनि प्रश्न चिन्ह खडा होइन।
गर्छु भनेको छ त।
गर्छु भनेको छ, तर गर्छु भनेको छ, सरकार के गर्छ, के के गरिसक्यो, तपाईँ त्यसलाई मान्नुहुन्छ? तपाईँ जो मान्छेलाई जे अभियोग लागेको छ त्यो अभियोग फिर्ता लिन्छ सरकार, प्रधानमन्त्रीले फिर्ता लिनुहुन्छ। त्यो न्यायाधिवक्ता भनेको प्रधानमन्त्री हो, महान्यायाधिवक्ता भनेको प्रधानमन्त्रीले फिर्ता लिनुहुन्छ। अनि के छ यो, तपाईँ एनालाइसिस गर्नुहोस् त, के छ यो सरकारको?
फिर्ता लिएर त न्याय त रहेछ त, अदालतले मानेन त।
त मानेन, उहाँले त चाहनुभएको रहेछ नि त। अनि तपाईँ गृहमन्त्री कसको हो? हिजो कहाँ हुनुहुन्थ्यो, कोसँग हुनुहुन्थ्यो? शङ्का छैन? छ नि। हो, त्यसकारण हामीले शङ्का नमान्ने, धाँधली हुनसक्छ भनेर शङ्का नमान्ने, जनतालाई त्यो चाहिँ यो हुनसक्छ भनेर
मान्ने, शङ्का मान्ने, तर जनतालाई भ्रम चाहिँ नगरौँ।
त भ्रम होइन, यथार्थ हो यो कुरा त। यथार्थ कुरो बाबा, यथार्थ कुरो भ्रम त अरूले छरेका छन्, यथार्थ कुरो बताउँदा भ्रम हुँदैन। मैले त यथार्थ कुरा गरिराखेको छु तपाईँलाई, मैले त्यो काल्पनिक कुरा त गरेको छुइनँ।
सरकार भनेको त फेरि त्यही सरकार होइन जुन सरकार दलगत रूपमा एउटा हुन्छ। अहिले त दलगत छैन, यो अन्तरिम सरकार हो, यो कुनै दलसँग आबद्धता छैन, स्वतन्त्र सरकार भनिएको छ। र यसको म्यान्डेट भनेको चाहिँ शपथ लिँदै ताका तोकिएको मिति फागुन 21 नै हो। यसलाई हामी सबैले स्वीकारेका छौँ। कि एमाले स्वीकारेको छैन?
स्वीकार्य छ एमाले, कहिले स्वीकार्य
यस, स्वीकारेको छ भने यो यात्रामा जनतासँग मत माग्न, मतदाताको म्यान्डेट लिन किन शान्ति सुरक्षाको कुरा गरिराखेको भन्ने हो कि आम जनताले किन यो दोधारे चरित्र गरेका छ?
होइन? छ त
सत्तामा हुँदा एउटा कुरा, बाहिर बसेपछि अर्को कुरा, यो दोधारे चरित्र किन हुन्छ?
होइन, परिस्थिति त्यही भएका। अहिले हामीले भनेको त नेकपा एमाले भनेको, नेतादेखि हर कोही कार्यकर्ताले भनेको किनभनेदेखि शान्ति सुरक्षाको विषयलाई लिएर र सरकारको निष्पक्षता को विषयलाई लिएर तपाईँ प्रश्नहरू गर्ने ठाउँ प्रशस्त छ। यो काल्पनिक कुरा गरेको होइन मैले,
त्यसो भए तोकिएको मितिमा निर्वाचन अझै पनि असम्भव छ।
होइन, त्यो असम्भव, किनभने घटनाहरूले त्यो देखाउँछ, परिस्थितिले त्यो देखाउँछ। त्यसकारण यो भ्रम होइन, जनतालाई हामीले भ्रम पार्न खोजेको होइन, भ्रम त अरूले पार्दैछन्। यथार्थ कुराहरू यस्तो यस्तो पनि छ है। त्यसले गर्दाखेरि भयरहित वातावरणमा निष्पक्षतापूर्वक यो निर्वाचन सम्पन्न हुने कुरा गाह्रो छ, जटिल छ भन्ने कुरा के नजायज कुरा हो र?
त्यसो भए निर्वाचनमा हार्ने भन्ने बाहिर जुन चर्चा छ नि, एमालेको त्यो जुन गति थियो र जुन उचाइ थियो, त्यो उचाइमा अलिकता पूर्णविराम लगाइसकेपछि तपाईँहरूलाई हार्ने डरले यी सबै कुराहरू आइराखेका छन् र तपाईँहरूसँग कुनै एजेन्डा छैन, जसका कारण तपाईँहरू निर्वाचन सकभर नहोस् भन्ने चाहनुहुन्छ। वास्तविकता यही हो, बाहिर चलेको चर्चा।
यस, अरू कोसँग छ एजेन्डा? कसले जित्छ एमालेलाई? काङ्ग्रेसले जित्छ होइन? कसले जित्छ एमालेलाई? तपाईँले भन्न सक्नुहोला नेकपाले जित्छ अथवा रासोपाले जित्छ भन्न सक्नुहोला। अनि म तपाईँलाई प्रश्न गर्छु, काङ्ग्रेससँग के एजेन्डा छ? अनि म फेरि तपाईँलाई प्रश्न गर्छु, अरू दलहरूसँग के एजेन्डा छ? अनि रासोपासँग के एजेन्डा छ? अनि एमालेसँग कसरी एजेन्डा छैन? के एजेन्डा छैन नेकपा एमालेसँग? खास गरी म तपाईँलाई अहिले एउटा विषय तपाईँले पछाडि सोध्नु पनि होला, यद्यपि प्रसङ्गमा आयो, एउटा विषय नयाँ र पुरानो भन्ने कुरा उठाइएको छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, प्रश्न पनि सोध्न चाहन्छु कि राजनीतिक दलका हिसाबले के कम्पोनेन्ट भयो भने त्यो दल नयाँ र पुरानो हुन्छ? राजनीतिक दललाई नयाँ र पुरानो हुने हो भने नयाँ हुन के के कम्पोनेन्ट चाहिन्छ? विचार नयाँ चाहिन्छ चाहिँदैन हो?
चाहियो।
अनि त्यही विचारसँग जोडिएको एजेन्डा हुन्छ होइन? एजेन्डा नि नयाँ हुनु पर्यो। त्यो एजेन्डाभित्र उसको यो अहिले व्यवस्थै परिवर्तन गर्ने हो कि उसले व्यवस्था परिवर्तन गर्न चाहेको छ कि उसले त्यो संविधान परिवर्तन गर्न चाहेको छ कि होइन देशको चाहिँ नीतिहरू उसले परिवर्तन गर्न चाहेको छ कि यो चिज उसले नयाँ लिएर आउनुपर्छ कि पर्दैन? अनि पो त्यसलाई नयाँ भन्न सकिएला। अनि तपाईँ अर्को भन्नुहोला, मान्छे नयाँ हो नि त भन्नुहोला। अहिले जो नयाँ पार्टीभित्र को मान्छे नयाँ छ? अधिकांश मान्छेहरू हिजाब उनीहरूले भनेको, उहाँहरूले दाबी गरेको पुराना दलहरूसँग जोडिएका मान्छे होइन, ती पुराना दलसँग जोडिएका मान्छेहरू, त्यसका लिगेसीहरू अनि अहिले कसरी नयाँ हुन सक्छन्? एउटा पार्टी चाहिँ पछाडि दर्ता भयो भन्दैमा, अरूको भन्दा पछाडि दर्ता भयो भन्दैमा नयाँ कसरी हुन सक्छ?
त्यसो भए मलाई बताइदिनुहोस् न त, नयाँ दल उदाउनु र नयाँ दलको यो हालिमुहाली हुन खोज्नु तपाईँहरूको कमजोरी छ या छैन?
होइन
स्थापित दलहरू, स्थायी शक्तिहरूको कमजोरी छ या छैन?
होइन, अब तपाईँ 100% प्रतिशतमा कुरा गर्ने हो भनेदेखि कमजोरी नभएको, सबल पक्ष र दुर्बल पक्ष नभएको केही चिज पनि हुँदैन, हुँदैन, तर पक्ष पनि छ।
केही पनि हुँदैन। सकारात्मक पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ।
तर तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, तर जो स्थायी दलहरूले यो सोकल भाषा पुराना दलहरूले, म यसलाई सोकल भन्छु, दलहरूले त्यो दलका कमजोरीहरू जसका कुराले गर्दा देश बर्बाद भयो, आज व्यवस्था बर्बाद भयो, जसका कारणले गर्दाखेरि त्यो उहाँहरूले त्यो प्रश्न गर्ने ठाउँ छ। आज स्थायी दलहरू जसका कमजोरीले गर्दाखेरि, जसका गल्तीले गर्दाखेरि देश भयावह भएको, तपाईँ यहाँको चाहिँ व्यवस्था भयावह भएको, राष्ट्रमाथि नै चुनौती खडा भएको, त्यस्तो केही छ यी दलहरूले? र व्यवस्था, जनताको लोकतान्त्रिक अधिकार भयावह भएको केही देखिन्छ? यी पुराना भनेका दलहरू सोकल जसले भन्छ नि, ती भन्ने मान्छेहरूले प्रश्न गर्न सक्छन् राष्ट्रियतामाथि, नेपालको राष्ट्रियतामाथि सङ्कट ल्याए यिनीहरूले भन्न सक्छन्, लोकतन्त्रमाथि यिनीहरूले सङ्कट ल्याए, जनताको अधिकारमाथि चाहिँ यिनीहरूले सङ्कट ल्याए, मैले फन्डामेन्टल कुरा गरेको छु, यिनीहरूले भन्न सक्छन्। र त्यसको विकल्पमा हामी राष्ट्रप्रति हाम्रो दृष्टिकोण यो हो, राष्ट्रियताप्रति, स्वाभिमानप्रतिको दृष्टिकोण यो हो, लोकतन्त्रप्रतिको दृष्टिकोण यो हो, संविधानप्रतिको दृष्टिकोण यो हो भनेर केही त्यस्तो छ बहस गर्ने हो? अनि किन
नगर्ने रे बहस त।
बहस गर्नु त त्यही त हो। बहस गर्न तपाईँ गोली लोड नगरेको बन्दुक पड्किँदैन सर।
त्यसो भए बहस गरेर बोलेर त्यसलाई कार्यान्वयन गर्ने पाटोमा तपाईँहरू जहाँनिर चुक्नुभयो र जसरी तपाईँहरू यहाँसम्म आउनु भएको छ, तपाईँहरूले आफूलाई स्थायी शक्ति भन्नुहुन्छ। यदि तपाईँहरूले बोलेको आधारमा, तपाईँहरूले दिएका भाषणका आधारमा, तपाईँहरूले लेखेका घोषणाका आधारमा, घोषणापत्रका आधारमा यदि देश अगाडि बढेको भए यो परिवेश आउँथ्यो? हामी कहीँ न कहीँ असफल भयौँ र यो शक्तिहरू उदय हुन थाले भन्ने अलिकता पनि मनमा छैन?
त्यो अलिकति मैले भने नि, मैले फन्डामेन्टल कुराहरू मैले गर्दैछु तपाईँलाई। म तपाईँलाई के सम्झना
फन्डामेन्टलतिर नजाउँ, रियालिटीतिर जाउँ, कार्यान्वयनको पाटोमा जाउँ।
होइन, फन्डा होइन होइन ठिक छ।
भनेको हामीले गर्न सकेनौँ जसका कारण असन्तुष्टि भयो र अहिले यो परिवेश आयो भनेर भन्दाखेरि हाम्रो कमजोरी छ भनेर किन नस्वीकारेको भने?
म एउटा मात्रै उदाहरण दिन्छु प्लिज। बहुदल आएदेखि यता 46 सालमा गरिबीको प्रतिशत 42% थियो हेर्नुहोस्, अथवा 46 पनि नभनौँ, 46 पछाडि 50 सालतिर, 50 सालकै एराउन्डमा तपाईँ 42% देशमा गरिबी थियो। 51 सालमा एमाले सरकारमा गयो। म सानो घटना मात्रै मैले तपाईँलाई बताएको। सरकारमा गयो, सरकारमा गएर उसले दुईवटा प्रोग्राम अगाडि ल्यायो, हामी सबैलाई थाहा छ। गाउँमा पैसा पठाउने काम गर्यो। त्यस पछाडि यो मेरो मैले आँकडा बोलेको, त्यसपछि होइन आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम ल्यायो, जनताको हातमा पैसा पनि पठायो वृद्धहरू भनेर।
आफ्नो गाउँ आफै बनाऊ।
त्यसले गर्दाखेरि त्यो कार्यक्रम लन्च गरिसकेपछि त्यो आर्थिक वर्षमा गरिबी दर 42बाट 39%मा झरेको छ। यो एउटा कुरा। अर्को भर्खरै मलाई लाग्छ नोबेल बैङ्कको त्यहाँको सिइओले एउटा आँकडा बाहिर निकाल्नु भएको छ। उहाँ हिजो उहाँले राम्रो चाहिँ तुलना गर्नुभएको छ, सडक कति बन्यो, शिक्षामा कति सुधार भयो, स्वास्थ्यमा कति, मैले अहिले यहाँ आँकडा मैले बताउन सक्दिनँ, सम्पूर्ण कुरा बाहिर ल्याउनु भएको छ उहाँले, कति फरक भयो भनेर, कति चेन्ज आयो भन्ने कुरा
हामी आफै भन्छौँ नि, त्यो त चेन्ज नभएको त होइन नि त।
हो। अनि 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 अनि
हो, यहीँनिर प्रश्न गर्न खोजेको, स्थापित दलहरू, सोकल पुराना दलहरू, मैले भन्दाखेरि परम्परागत दलहरू भन्छु, भनेको यथास्थितिलाई चाहिँ परिवर्तन हुन नचाहने दलहरू, यसरी भनौँ।
हो
परिवर्तन नभएको होइन, देशमा धेरै परिवर्तन भयो। विकास नभएको होइन, धेरै विकास भयो। समृद्धि नभएको होइन, धेरै समृद्धि भएको छ। तर जुन गतिमा हुनुपर्ने हो र जसरी त्यसलाई कार्यान्वयन गर्नुपर्ने हो त्यो भएन। किनकि अहिलेको युग भनेको चाहिँ हामी पुरानो सोचेर मात्रै हुनेवाला छैन। हामीले फास्ट चाहन्छौँ, जे पनि फास्ट चाहन्छौँ, डेलिभरी फास्ट हुनु पर्यो, सुशासन जाँदाखेरि कोही अप्ठ्यारो स्थिति नआउनु पर्यो, भनेको ज्याक लाएर केही काम गर्न भएन, आफ्नो क्षमताले खानु पर्यो। यो सबै परिवेश निर्माण हुन सकेन, त्यसमा तपाईँहरू चुक्नुभयो। उत्पादनको सट्टा आयातमा हामी निर्भरता भयौँ, अर्थतन्त्र यो अवस्थामा आयो, विदेशमा जानु पर्यो युवाहरू, रोजगार यहाँ भएन, परिवेश यही होइन र?
हजुर ठिक छ। परिवेश तपाईँले बताउनु भएको परिवेश चाहिँ पहिलो कुरा यसमा कुन नजरले हेर्नु पर्ला भनेदेखि सबै फेरि पुरानो भनेर सबै दललाई एकै डालोमा हालेर एकै ठाउँ हालेर त्यसरी सोध्नु नि भएन। म एमालेको कार्यकर्ता हुँ, जो यो सिटमा छु, तपाईँसँग बातचितमा छु, म एमालेको तर्फबाट मैले बताउँछु होइन। अर्को कुरा मैले भन्न खोजेको कुरा के हो भन्नु होला भने सबैभन्दा अलिकति बाधक, ठिक छ तपाईँले भनेकै कुरा जुन जनताको अपेक्षा थियो त्यो छिटो गर्न सकेन, द्रुत गतिमा गर्न सकेन भने जुन जनताको चाहिँ आलोचनाहरू छ हो तपाईँ मार्फत व्यक्त भएको छ, त्यसलाई 100% होइन भनेर म भन्न सक्दिनँ, एमाले भन्दैन। तर तपाईँ राजनीतिक अस्थिरता जुन ढङ्गले नेपालमा कायम छ त्यसको कारणले गर्दा तपाईँले भन्नुभएको कुरा जुन जनताको अपेक्षा जसरी छिटो जनताको अपेक्षा पुरा गर्नुपर्ने थियो त्यो त्यसमा चाहिँ सङ्कट आएको हो, समस्या आएको हो
त्यसको कारक तिनै परम्परागत दललाई लगाइएको छ।
होइन। तपाईँ एउटा कुरा चाहिँ राजनीतिक स्थायित्व भन भने सर, राजनीतिक स्थायित्व भन भने तपाईँ नीतिमा स्थायित्व हुँदैन
अनि स्थायित्वको लागि त 2081 सालको असार 17 गते 7 बुँदे सहमति गरे होइन?
होइन, सहमति गरेको हो, तर यसलाई सहमति गरेको हो स्थायित्व।
अनि बम पड्काए पनि जाँदैन, स्थायित्व हुन्छ भनेर बस्या होइन तपाईँहरू?
एउटा कुरा चाहिँ कस्तो हो भन्नु होला भने तपाईँ अलिकति दृष्टिकोणमा भिन्नता भएका दलहरू मिलेर र हामीले खोजेको जस्तो स्थायित्व हो, राजनीतिक स्थायित्व र दृष्टिकोणमा अलिकति केही फरक भएको दलहरूको बिचको गठबन्धनले जे भन्नुहोस् एकताले आज देश परिवर्तन गर्ने जुन अपेक्षा छ नि र एमालेकै दृष्टिकोण छ नि देश परिवर्तन गर्ने हो, एमालेको जुन दृष्टिकोण छ त्यो अलि म्याच हुँदैन।
छ नि।
हेर्नुहोस्, म चाहिँ टोटल के भन्दिनँ भने अरू दलसँग मिसिएर फरक दृष्टिकोण भएका दलहरूसँग मिसिएर अनि फेरि जनताको चाहिँ पुरै अपेक्षा पुरा हुन सक्छ भन्ने कुरो चाहिँ 100% मान्न सकिन्न, मानिन्न।
त्यसो भए एउटा ओके, यो एउटा एङ्गलबाट त्यो तपाईँले भने जस्तो, तर अर्को एङ्गलबाट हेर्दाखेरि तात्कालीन समयमा नेकपा यदि नफुटेको भए न नयाँ शक्तिहरू आउँथे, न कसैले तपाईँहरूमाथि प्रहार गर्थ्यो, प्रश्न गर्थ्यो।
ठिक छ, त्यो पनि त्यो प्रश्न चाहिँ स्वाभाविक हो। मैले दिएकै जवाफ यहाँ अलिकति जोडिन्छ, त्यो मैले पहिला जुन जवाफ दिएँ त्यो जोडिन्छ। कसरी भन्नु होला भने दृष्टिकोण ठिक छ, दुइटै कम्युनिस्ट पार्टीहरू हामी थियौँ, तर के थियो भन्नु होला भने हाम्रा अभ्यासहरू फरक थिए। हामी ब्यालेट मार्फत परिवर्तन गर्न सकिन्छ भन्ने हामी त्यो दृष्टिकोण हामीले अपनाएका थियौँ, त्यसमा हामी अभ्यस्त थियौँ। र अर्को जो दल तत्कालीन माओवादी ऊ चाहिँ बुलेटबाट गोलीबाट परिवर्तन गर्नुपर्छ भन्ने कुराको चाहिँ लामो अभ्यास गरेर आएको पार्टी थियो। त्यसकारण ती दुईटा पार्टीका बिचमा फरक खालका चाहिँ स्वार्थहरू स्वाभाविक हो हुनु। त्यसकारण गर्दा त्यो पार्टीहरू एकता हुँदाखेरि तपाईँले एउटा कुरा ख्याल गर्नु, विचारको मामिलामा महाधिवेशनमा छलफल गर्ने भन्ने राखिएको थियो त्यो विचारमा। त्यतिखेर प्रश्न नै उठाएको थियो।
त्यतिखेर सर्वत्र, किनभने वैचारिक रूपले चाहिँ यी दुईटाहरू मैले भने होइन, मैले भने
मेरो प्रश्न यति मात्रै हो कि तपाईहरुलाई ब्लेम छ, कम्युनिस्टहरू एक ठाउँमा भएको भए, तात्कालीन नेकपा विभाजित नभएको भए परिवेश यो हुन सक्थेन त।
त मैले त्यही भने, मैले त्यसको रिजन दिन खोज्दैछु।
अब त्यसो भए ठिक छ, रिजनतिर गइनँ म तपाईँलाई अब प्रश्न सोध्ने मात्रै चेष्टा राख्छु। यदि यही परिवेशमा एमाले आफूलाई सुधार गरेन भने भविष्य कमजोर हुन सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, हामी सुधार भनेको हामी पटक पटक हामी सुध्रिँदैछौँ, हामी नयाँ बन्दैछौँ त। सुध्रिनु भनेको तपाईँ के भने हामी पहिलो कुरा चाहिँ बिग्रियो के केमा भन्ने कुरा क्या, यसको ठिक अपोजिट बिग्रियो के कुरा।
भाष्य अहिले के छ भने
कुनै कुनै मान्छेलाई ठिक छ, मलाई यो गर्न दिनुहोस्, कुनै मान्छे यङ छ भन्न बित्तिकै त्यसको ठिक विपरीत उसको बुढ्यौली हेरेर अनि यङ छ कि बुढ्यौली नै हो भनेर छुट्याइन्छ नि एकदम।
उमेरको मापन गरेर भन्नुहोस्।
त्यसकारण दलहरूलाई पनि त्यही होला, एमालेलाई पनि त्यही होला, के बिगारेको छ र सच्चिनु भन्ने कुरा नै होला नि।
ओके, त्यसो भए के बिगारेको छ भन्ने भयो होइन त? जनताकोमा अहिले गइराख्नु भएको छ, तपाईँहरू के भनेर जानु भएको छ?
जनता कहाँ हामी विशेष गरिकन हामीले महाधिवेशनबाट जे पारित गरेका छौँ त्यो कुरालाई हामी लिएर गएका छौँ जनतामा। हामीले महाधिवेशनमा पारित गरेको भनेको हाम्रो अहिले गन्तव्य, राष्ट्रको गन्तव्य के हो, एमालेको गन्तव्य के हो भने समृद्ध नेपाल, सुखी नेपाली, नेपाललाई समृद्ध बनाउने, अनि त्यस पछाडि जुन जनतामा सुख आउँछ, जनतामा खुसियाली आउँछ, त्यो एउटा होइन, त्यो गन्तव्य होइन।
79मा पनि त्यही भने होइन र?
तपाईँ यो छिटो हुन्छ, छिटो पुरा हुन्छ यो कुनै पनि लक्ष्य।
हुँदैन।
म एउटा उदाहरण दिन्छु तपाईँलाई। सी जिनपिङ आउँदाखेरि चिनमा उहाँको मुख्य एजेन्डा उहाँको भ्रष्टाचार अन्त्य गर्ने थियो।
उतातिर छोडिदिनुहोस् कि यहीँको मात्रै कुरा गरौँ।
होइन, मैले एउटा उदाहरण दिएको, मैले उदाहरण त दिन पाउँछु नि, तर अहिले पनि त्यो एजेन्डा कायम छ चिनमा।
ओके,
त्यस कारणले गर्दा समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरा यसले लामो समय लिन्छ।
पर्खनुहोस् न, म यहीँनिर प्रश्न गर्न खोजेको।
त्यसैले
79मा अरू दलहरूले गठबन्धन गरे, तपाईँहरू एक्लो हुनुभयो, जनतालाई याद छ। एमाले अब सिद्धियो भन्नेहरू यहाँ धेरै थिए, तर एमाले विघटित संसदको सबैभन्दा दोस्रो ठुलो दल बन्यो, समानुपातिकमा पहिलो नम्बरमा आयो। कारण के थियो? एक्लो हुँदा र अरूले हेलत्तो गर्दा। समृद्ध नेपाल सुखी नेपाली थियो नारा, जनताले विश्वास गरे, मत दिए, दोस्रो ठुलो दल बनाए, समानुपातिकमा पहिलो दल बनाए। अब मलाई बताउनुहोस्, 79 पछि अहिले 82 को फागुन 21मा जाँदै गर्दा तपाईहरूलाई जनताले के भनेका छन्? तपाईहरूलाई विश्वास गर्ने आधार के छ? के एजेन्डा लिएर तपाईहरू जाँदै हुनुहुन्छ? के बाचा लिएर जाँदै हुनुहुन्छ? र विगत र वर्तमानमा एमालेको कमी कमजोरीलाई आत्मसात गरेर एमाले जनताकोमा गएको छ कि अझै पनि दम्ब र घमण्डका साथ जनताकोमा गएको छ? मलाई यति मात्रै बताउनुहोस् त।
होइन, हामी प्रष्टसँग हामी लोकतन्त्रलाई सुदृढ बनाउन चाहन्छौँ, हो, राष्ट्रियतालाई बलियो बनाउन चाहन्छौँ र हामी देशको विकासलाई द्रुत गतिमा अगाडि बढाउन चाहन्छौँ। म निवेदन गर्छु, हामी सरकारमा जाँदा, हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्दा तपाईँ आफैले भन्न सक्नुहुन्छ, विकासका कुराहरूलाई तेज गतिमा हामीले अगाडि बढाएका छौँ, द्रुत गतिमा हामी अगाडि बढाएका छौँ।
पर्खनुहोस् न, अहिले एउटा सामान्य मान्छे, अलिकता चेतनशील युवाले बुझ्ने कुरा के छ भने अहिले एमाले नेतृत्वमा थियो, भदौ 23-24लाई नै आधार मान्छ र असार 17 को त्यो सम्झौता 7 बुँदे सहमति र त्यो बेला बोलिएका कुराहरू र त्यसपछिको तपाईँको नेतृत्वको अभिव्यक्तिहरूलाई आत्मसात गर्छ। हेर्नुहोस्, अहिले यो प्रविधिको युग हो, हरेक चिजहरू चाहिँ लाइब्रेरीमा सुरक्षित छन्।
र विगत र वर्तमानलाई जोड्दा 23 र 24लाई जोड्दाखेरि तपाईँको नेतृत्वको कार्यशैली, तपाईँको नेतृत्वको अभिव्यक्ति र त्यो कार्यशैलीले गर्दाखेरि भदौ 23 24 भयो, 23 त भइसकेको थियो भनेको यो विषयमा तपाईँहरूलाई अति नै खरो प्रश्न मैले मात्रै होइन, चारैतिरबाट आइराखेको छ। तपाईँहरू भन्नुभएको छ हाम्रो नेतृत्वलाई चारैतिरबाट आक्रमण भएको छ। ए भयो त बाबा, मैले गरेको त होइन, तर नेतृत्वको हिसाबले म जिम्मा लिएँ, गलत भयो भन्न तपाईँको नेतृत्व किन अझै हिचकिचाएको, किन अझै पछाडि परेर बस्या हो?
होइन, जिम्मा लिने भने नि तपाईँलाई जति जिम्मा हो त्यसको मात्रै तपाईँले जिम्मा लिनुहुन्छ।
त्यसो भए तपाईँको नेता, तपाईँकै नेताहरूले भन्नुहुन्छ मैले धरहरा बनाएँ, हाम्रो पार्टीले बनायो, मैले बनाएँ, रानी पोखरी बनाएँ, मैले बनाएँ, मेरो पार्टीले बनायो, मैले ऊहरू बनाएँ, सबै मैले गराएँ राम्रा चिज।
मलाई भन्न दिनुहोस्। हो हो हो
जब एउटा नराम्रो चिज जिम्मेवारी लिने आउँछ त्यो चाहिँ मैले होइन भनेर किन भने?
होइन, जिम्मेवारी लिने कुरा चाहिँ प्रधानमन्त्रीले राजीनामा, त्यो चाहिँ जिम्मेवारी होइन, राजीनामा दिनुभयो नि प्रधानमन्त्रीले।
ए जब जलिसकेपछि?
होइन, जलिसकेपछि होइन, जल्नुभन्दा अगाडि दिएको थियो राजीनामा। कस्तो नबुझेको, जल्नुभन्दा अगाडि प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो। ठिक छ, मैले भने नि अघि, यहाँ जोड्न चाहन्छु, जति तपाईँको जिम्मा हो, जति तपाईँले गरेको हो, जति तपाईँको परिभाषाभित्र पर्छ त्यसको मात्रै जिम्मा लिने हो प्रधानमन्त्रीले। किनभनेदेखि उहाँले जब त्यहाँ क्याजुअलिटी भयो त्यस पछाडि उहाँले तुरुन्तै के गर्नुभयो, उहाँले क्याबिनेटको मिटिङ राख्नुभयो र छानबिन समिति बनाउनु भयो र अर्को कुरा सर्वदलीय मिटिङ राख्ने आह्वान गर्नुभयो। त्यो परिस्थिति नबनिसकेपछि ल ठिक छ भनेर उहाँले राजीनामा दिनुभयो, राजीनामा दिनुभयो
अब एउटा कुरा बुझ्नुहोस्, यो कुरा लाइब्रेरीमा पक्रुस् न, लाइब्रेरीमा सुरक्षित छ।
भने ठिक छ।
23 गते साँझ मन्त्री परिषद बस्दै गर्दा यो हरेकको मनमा यो प्रश्न आइराखेको छ कि जिम्मेवारी हो नि त होइन, गृहमन्त्रीले राजीनामा दिने, प्रधानमन्त्रीले समिति गठन गर्ने, सरकारका प्रवक्ताले गरेर यो घटना घट्ने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिने हो र भनेर बाहिर आएर सञ्चारकर्मीसँग बोल्ने।
हो
हेर्नुहोस् त, एकचोटि सोच्नुहोस् त।
होइन, यी सोध्न म अनुरोध गर्छु क्या, एउटा कुरो त्यो परिस्थितिमा, त्यो परिस्थिति संसद छ होइन, दलहरू छन् होइन, अनि एउटा प्रधानमन्त्रीले अनि कोही संसदसँग अथवा राजनीतिक दलसँग परामर्श नगरिकन जिम्मा कसलाई लाउने हो? जुन मुलुकमा जुन खालको चाहिँ अत्यास लाग्दो एउटा भयावह स्थिति पैदा भएको छ, त्यस्तो एउटा परिस्थितिमा अनि एउटा प्रधानमन्त्रीले चटक्कै राजीनामा दिने, कोहीसँग परामर्श नगरिकन एउटा निकास हो हो
अब त्यसो भए ठिक छ, परामर्श हुनुपर्ने थियो, सहयात्री दलसँग परामर्श हुनुपर्ने थियो, त्यो एउटा पाटो भयो। तर एउटा पाटो तपाईँहरू देश बनाउँछु, सुखी नेपाल, समृद्ध नेपाली बनाउँछु, देशलाई एकदमै राम्रो बनाउँछु, राष्ट्रियता बलियो बनाउँछु, स्वाधीनतालाई बलियो बनाउँछु, हामी छाती फुलाएर हिँड्न सक्ने नेपाली बनाउँछु भनेर हिँडेको पार्टी हो नि त। त्यसको नेतृत्वको मैले प्रश्न गरेको छु, तात्कालीन नेतृत्वको प्रश्न गरिराखेको छु।
हो
सरकारमा बसेर यत्रा सुरक्षा संयन्त्रहरू भएको र त्यो मुली भएर बसेको कार्यकारी प्रमुख यस्तो हुन्छ भन्ने सूचनै नहुने, कस्तो पेन्डुलम प्रमुख, कस्तो सत्ता सञ्चालन गरेको तपाईँहरू, देश यहाँसम्म जान्छ भन्ने कुनै आकलन नै नभएको भनेको कस्तो व्यवस्था, कस्तो सत्ता सञ्चालन गरेको तपाईँहरूसँग पनि हुती छ र? कुवाको भेउ त उफ्रिराख्ने मात्रै हो, उफ्रन्छ मात्रै, केही गर्न सक्दैन, केही जानकारी हुँदैन।
ल ठिक छ, यो प्रशस्त भयो तपाईँको। म
बाहिरको युवाहरूले बोल्ने,
एक होइन, प्रश्न लामो गर्नुभयो, उत्तर छोटो दिन्छु। तपाईँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो भारतमा,
फेरि भारततिर नजानुहोस् न भने, नेपालकै कुरा गर्नुहोस् न।
ठिक छ ठिक छ। होइन, मैले एउटा उपमा दिएको, इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँलाई थाहा थियो मेरो हत्या हुन्छ भन्ने कुरा। षड्यन्त्रको हुँदैन, तपाईँ जे
ए
षड्यन्त्र बुनिएको छ त्यसको सम्पूर्ण रूपले जानकारी हुँदैन।
भनेको यो षड्यन्त्र थियो।
होइन, मैले त्यही दिएँ, षड्यन्त्र हो। षड्यन्त्र कसरी होइन भन्छ? आज सिङ्गो देशले यो षड्यन्त्र छ भनेर भनेको छ, सबैले भनेको छ। त नेपाललाई षड्यन्त्रको भुमरीमा फसाउन खोजिएको छ भनेर त सर्वत्र यो बहसको विषय हो, धेरै विद्वान बुद्धिजीवीहरूले निकालेका निष्कर्षहरू हुन्।
भनेको तपाईँहरू त्यत्रो स्ट्रङ दलहरू बनेको सरकारभित्र चाहिँ षड्यन्त्र गर्न सक्ने भनेपछि तपाईँहरूले देश बचाउनुहुन्छ त त्यसो भए?
होइन, षड्यन्त्रसँग के लाग्छ? लो कसले देश बचाउँछ भन्नुहोस्। त्यसो भए हामीले देश बचाउँदैनौँ भने, एमाले देश बचाउँदैन भने, देशभक्तिको भावना चाहिँ एमालेमा प्रखर छैन भने, राष्ट्रियताको भावना प्रखर छैन भनेदेखि यो त बाबा इतिहासमा मूल्याङ्कन गरौँ न। म यति अनुरोध गर्छु तपाईँ मार्फत, यो टेलिभिजन मार्फत यो तुलना गरिदिनुहोस् न भनेर भन्छु। राष्ट्रियताको मामिलामा, देशभक्तिको मामिलामा, तपाईँ लोकतन्त्रको मामिलामा
त्यसो भए जनताले तपाईँहरूलाई भोट किन दिने?
यो देश मेरो,
राष्ट्रियतालाई बलियो राख्छ एमाले भन्ने आधारमा दिने कि के आधारमा दिने?
यो पनि छोटो उत्तर दिन्छु, देश टिकाउँ, एमालेलाई जिताउँ, त्यही हो।
ओके,
हामी राष्ट्रियता, सुदृढ राष्ट्रियता, बलियो राष्ट्रियताका लागि लड्दै आएका छौँ। हाम्रो विरासत छ। यो नेपाली जनतालाई सर्वत्र सबै विद्वान बुद्धिजीवीहरूले निकालेको निष्कर्ष हो।
त्यसो भए एउटा कुरा, ओके, परम्परागत दलहरू र जुन तपाईँले षड्यन्त्र भन्नुभयो, यो कस्तो भने हामी सुरुदेखि हामी पनि 40-50 को दशकको हामी मान्छे पऱ्यौँ, 40-50 को, त्यसको त्यहाँदेखि यहाँसम्मको भनेको 46 को परिवर्तन पछिको यहाँसम्मको राजनीतिलाई अलिकता नजिकबाट हेर्दै गर्दाखेरि त्यो अनुभव हेर्दै तपाईँहरूकै चरित्र, अभिव्यक्ति र कार्यशैलीको अनुभवलाई हेर्दै गर्दाखेरि कुनै बेला दक्षिण शत्रु भयो, पर्खनुहोस् है, कुनै बेला उत्तर शत्रु भयो, कुनै बेला पश्चिमा शत्रु भए र यहाँ षड्यन्त्र भए, पर्खनुहोस् है, भनेको हामीलाई डर, जनजीवनमा डर त्रास फैलाइयो।
राष्ट्रियताको मामिलामा
जस्तै अहिले निर्वाचनमा जुन युक्रेन र जेलेन्स्कीको जुन उदाहरणहरू दिइन्छ, भनेको त्यो बेलादेखि यहाँसम्म आउँदाखेरि त देश त परिवर्तन छ नि सर, विकास पनि भएको छ, सबै भएको छ, तर छिटो गर्नु भएन भनेर तपाईँहरूलाई धारे हात आएको छ। तर विदेशीले हस्तक्षेप गर्यो, सबै कुरा बिग्रियो भनेर अहिले तपाईँहरूले जुन भाष्य निर्माण गरिराख्नु भएको छ र विश्लेषकहरूले पनि त्यही कुरा गर्नुहुन्छ, यो डर त्रासमा जनतालाई किन राख्या तपाईँहरूले? डर त्रासको राजनीति गरे हो कि फ्याक्ट राजनीति गरे हो तपाईँहरू?
अनि फ्याक्ट राजनीति
यसलाई फ्याक्ट राजनीति भन्छ
होइन, नेकपा एमाले फ्याक्ट, नेकपा एमाले तर्कमा मात्रै होइन, तथ्यसँग जोडिएको तर्क उसलेमा विश्वास गर्छ।
भनेको नयाँ किन नराम्रो, पुरानो किन राम्रो? त्यसो भए
होइन, के नयाँको के छ र तपाईँ राम्रो मान्नु होइन, भाष्य छ।
अहिले त त्यही भाष्य छ त सर,
त्यही त मेरो पनि प्रश्न छ क्या यो, तपाईँले प्रश्न गर्नु, मेरो पनि प्रति प्रश्न छ, तपाईँलाई प्रश्न होइन मेरो, आम सर्वसाधारण सबैलाई मेरो प्रश्न हो, के चिज छ नयाँसँग आज विचारमा नयाँ ए होइन?
नयाँसँग धेरै नबोल्ने, काम गर्न सक्ने क्षमता छ रे, तपाईँहरू धेरै बोल्ने, काम गर्न नसक्ने क्षमता छ रे।
अनि एउटा भन्नुभयो, एउटा मात्रै अहिले नयाँ भनेर जो कथित नयाँको प्रधानमन्त्री भनेर अगाडि सारिएको मान्छे काठमाडौँ महानगरपालिकाको नगरपिता हुनुहुन्थ्यो, उहाँले 3 वर्षमा गरेका कामहरू मलाई बताइदिनुहोस् त, नयाँ काम। जो म एउटा मात्रै उदाहरण दिन्छु तपाईँलाई, केशव स्थापित मेयर हुँदाखेरि नयाँ अनुभूति गर्न पाएका थिए काठमाडौँवासीले, अहिले पनि सम्झिन्छन्। उहाँ तत्कालीन एमालेको नेता हुनुहुन्थ्यो र उहाँले गरेको काठमाडौँमा गरेको नयाँ चिज प्लिज म पनि बताइदिउँला ल, एमालेको यो चाहिँ गरे हो है भनेर एमालेको कार्यकर्ता भने बताइदिउँला, किनभने हामी सत्य कुरा लुकाउँदैनौँ। के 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 होइन, कहाँ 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 होइन, कहाँ के कहाँनिर व्यवस्थित
धेरै राम्रो गरे, व्यवस्थित गरे, सहर व्यवस्थित गरे भन्छन्, कता कता उत्खनन पनि गरे रे।
होइन, कहाँनिर उत्खनन कुन खाल्डो खन्नुभयो? उत्खनन चाहिँ हो, डोजर लाएर उत्खनन चाहिँ गर्नुभयो, गरिबहरूलाई खेल्नुभयो, लखेट्नुभयो। अनि के किन नयाँ भनिदिनु क्या, मलाई यो यही दिक्क लाग्छ क्या, के चिज देखेर नयाँ भन्नु मैले
त्यसो भए त्यो भाष्य किन आइराखेको छ त?
सबै। अनि जुन दलको
भनेको यो भाष्य जुन नयाँलाई एकदम स्थापित गर्नलाई जुन चलखेल भयो भनेर भनिन्छ नि, भनेको यहाँ पनि षड्यन्त्र छ। त्यसो भए
यो यस्तो हो सर, पाइप नयाँ हो, पाइप नयाँ हो, भित्र पाइपभित्र टुकुचाको पानी छ, याद गर्नुहोस्।
पाइप नयाँ हो,
म सबैलाई हार्दिक अनुरोध गर्छु, झिलिक्क नयाँ पाइप देखिन्छ, देखाउन खोजिएको छ, देखिन्छ नि होइन, देखिन खोजिएको छैन, खोजिन्छ, त्यो बुझ्नु पऱ्यो।
यथार्थ त्यो हो।
त्यसो भए मलाई ठ्याक्कै बताइदिनुहोस् त, 2079 को निर्वाचन र यो निर्वाचनमा तपाईँहरू होमिँदै गर्दा एमाले आफ्नो विरासत जोगाउँछ?
बकैदा साथ यो ग्लोबल टेलिभिजनमा तपाईँका अगाडि यही सिटमा म त्यो बेला जवाफ दिन्छु, एमाले ढोकका साथ निर्धक्का साथ आफ्नो विरासत जोगाउँछ।
त्यो विरासत जोगाउने आधार के छ?
जोगाउने आधार नेकपा एमालेको हामी जनतालाई विगतको कुरा बताउँछौँ हो एमालेलाई, अनि वर्तमानमा हामीले विगतको कुरा अहिले वर्तमानमा हामी बोल्छौँ, हामी यो गर्छौँ भनेर, र हामी भविष्यको लागि यो कुरा सोचेका छौँ, नेपालको लागि देशको लागि भन्छौँ। विगतमा हामीले गरेका कुरा भन्छौँ, हाम्रो सम्पत्ति हो, हामीले देशलाई गरेका कुरा जसले असर गरेको छ, देशलाई सकारात्मक असर गरेको छ, त्यो कुरा हामीले नभनेर हुन्छ। हाम्रो सम्पत्ति हो त्यो, नेपाली जनताको सम्पत्ति हो त्यो, त्यो हामी बताउँछौँ विगतमा गरेका। र अहिले यो वर्तमानमा हामी ती विगतमा गरेका कुराहरू हामी बताउँछौँ जनतालाई, जनताको घर दैलोमा गएर हामी बताउँछौँ। त्यस पछाडि भविष्यमा हामी यसो गर्ने हाम्रा योजनाहरू छ भनेर ती योजनाहरू पनि बताउँछौँ। जुन कुरा देशलाई बलियो बनाउने, राष्ट्रलाई बलियो बनाउने, लोकतन्त्रलाई सुदृढ गर्ने र विकासको गतिलाई द्रुत गतिमा अगाडि बढाउने, यही चिज हामीले त गरेको कुरा लिएर जान्छौँ र गरेको कुरा तपाईँको अगाडि यो हामीले सब प्रमाण तपाईँलाई विगतमा हामीले यो गऱ्यौँ, तपाईँको जो तपाईँको आँखाले देख्नुभएको छ र हामी भविष्यमा हामी यो गर्छौँ र हामीलाई मत दिनुहोस्, हामीलाई जिम्मेवारी दिनुहोस् भन्छौँ हामी।
त्यो व्यवस्थापक हुन हामी सक्षम छौँ भन्ने आधार के हो भन्नुहोस् त?
होइन, सक्षम छौँ त। अब होइन, ए बाबा लो लो भन्नु
पक्नुहोस् न सर, देशकै ढुकुटी हो, देशकै स्रोत साधन हुन्, देशकै प्राकृतिक स्रोत साधन हुन्, देशकै म्यान पावर हो, होइन? यही होइन? यसैलाई व्यवस्थापन गरिदिने होइन सर, यतिलाई व्यवस्थापन गर्ने होइन। चार चिज व्यवस्थापन गरे देश कहाँ पुग्छ भनेर भन्छन् कि, भनेको तपाईँहरूमा त्यो क्षमता नभएर हो कि व्यवस्थापन गर्ने व्यवस्थापकीय क्षमता के?
ठिक छ।
तपाईँ भन्नुहुन्छ नि 52तिरको मनमोहन अधिकारीको, मनमोहन अधिकारीले त्यति गर्नुभएको, उहाँमा त्यो दिमाग थियो, राज्यको पैसा हो, जनतालाई बाँड्नुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ, यहाँबाट गर्ने होइन भनेर त्यत्रो हेर्नुहोस् त, त्यही क्रेडिट अहिलेसम्म तपाईँहरू खाइराख्नु भएको छ। भनेको त्यसपछिको व्यवस्थापक खोइ तपाईँकोमा, नेतृत्व खोइ
होइन, किन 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 हामीले यो त नेकपा एमालेको यो प्रश्न यदि उचित प्रश्न चाहिँ होइन। नेकपा होइन, सुन्नुहोस् न, नेकपा एमाले अरू दलको तुलनामा, सुन्नुहोस् न, अरू पार्टीको अरू दलको नेताहरूले नेतृत्व गरेको र नेकपा एमालेको नेताहरूले नेतृत्व गरेको गर्दाखेरिको व्यवस्थापन तपाईँलाई एउटा फेरि अब पुरानो कुरा गऱ्यो भन्नुहुन्छ होइन?
होइन? नगर्नु, सर्टकटमा गर्नुहोस् त।
होइन, तपाईँ व्यवस्थापनमा, जसका व्यवस्थापनमा, जसका नेतृत्वमा तपाईँ, अब यो पनि पुरानो कुरा हुन्छ तपाईँलाई, सडक मानवहरू थिए, सडकमा माग्ने मान्छेहरू भेट्टाइन्थे, ती मान्छेहरूको व्यवस्थापन गर्यो। कोही यहाँ सडकका मान्छेहरू लखेटिन्छन्, पुलिस लाएर खेदाउने काम हुन्छ, नगरको पुलिस लाएर खेदाउने काम, तर नेकपा एमाले त्यस्ता मान्छेहरूको व्यवस्थापन गरेको छ। एउटा मात्रै उदाहरण म तपाईँलाई दिएको हेर्नुहोस्। अनि आज चाहिँ प्रश्न नेकपा एमालेको व्यवस्थापकीय क्षमता छैन भन्ने कुरा यो
मैले एमालेको मात्रै भनिनँ सर, मैले एमालेलाई मात्रै भनेन, तपाईँहरू स्थापित दल स्थायी शक्तिहरूलाई भनिराखेको छु।
अरू अरू होइन होइन, म चाहिँ के हो भने अघि नै मैले निवेदन गरेको छ, म एमालेको कार्यकर्ता हुँ, त्यसकारण म सबैलाई डालोमा हाले पछाडि त्यो जवाफ दिन सक्दिनँ।
तपाईँलाई स्वीकार त हुन्छ नि, भनेको व्यवस्थापकीय रूपमा चाहिँ कतै कमजोर भयो कि देश सञ्चालन गर्ने व्यक्तिहरू, पात्रहरू भन्ने लाग्दैन?
होइन, त्यो त समीक्षा हुन्छ, हामी बैठकमा समीक्षा गर्छौँ होइन, समीक्षा हुन्छ।
आन्तरिक रूपमा छलफल गर्नुहुन्छ, तर तपाईँ जनताकोमा चाहिँ डाइरेक्ट यस्तो भयो भन्न सक्नुहुन्न।
त एउटा कुरा म होइन, हामी त्यो भन्छौँ पनि, हामीले भन्दै आएका नि छौँ हो, त्यसका कारणहरू पनि बताउँछौँ, किन गर्न सकिएन पनि भन्छौँ हामी।
हामी बिना कारण बिना प्रमाण चाहिँ भन्दैनौँ फेरि।
त्यसो भए तपाईँहरूलाई अहिले मतदाताकोमा मत माग्दै जाँदाखेरि भदौ 23 को घटनाको जिम्मेवारी किन नल्यायो हो भनेर प्रश्न गर्छन् कि गर्दैन?
अनि प्रश्न गर्छन्, जवाफ दिएको छ त हामीले।
के भनेर दिनुभएको छ?
होइन, जति त फेरि दोहोरियो, यो जति चाहिँ तपाईँ जिम्मेवारी छ त्यतिको जिम्मा त लिएको छ त। किनभने त्यतिको जिम्मा लिएको भनेको नैतिक जिम्मेवारी हो।
ए
नैतिक जिम्मा नेकपा एमाले लिएको छ। त्यही नैतिक जिम्मेवारी लिएकै कारणले गर्दा नेकपा एमाले त्यतिखेर नेकपा एमालेको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो हो 24 गते।
24 गते। ओके, ठिक छ। अब यहाँसम्म म अब अन्तिममा प्रश्न, निर्वाचन त माहौल त बनेको छ, तपाईँको अध्यक्षसँग राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रतिस्पर्धामा हुनुहुन्छ। झापा क्षेत्र नम्बर 5 के होला अहिले?
चुनाव केपी शर्मा ओलीले जित्नुहुन्छ झापामा। सामान्य जवाफ के मेरो, उहाँले निर्वाचन जित्नुहुन्छ।
बालेन त्यहाँ किन गयो होला?
हजुर,
बालेन्द्रलाई त्यहाँ किन पठायो होला? तपाईँहरूलाई के लागिरहेछ? किनकि यदि एमालेको बहुमत आयो अथवा पहिलो पार्टी बन्यो भने एमालेको नेतृत्व केपी शर्मा ओली प्रधानमन्त्री हुने पक्का हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेदवारलाई त्यहाँ लगेर किन उठायो?
बलिको बोको बनाउन रासोपासँग केपी शर्मा ओलीसँग चुनाव लड्ने ल्याकातका मान्छे पनि छन् भन्ने एउटा प्रचार गर्ने एउटा विषय बनाएर अन्तको भोट प्रभावित बनाउन सकिन्छ भन्ने यो योजनाले त्यहाँ पठाएको हो। मेरो विश्लेषण यो हो।
बलिको बोको होइन त,
होइन, त्यो बलिको बोको हो नि त। प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गर्छ अनि लगेर झापा 5मा केपी ओलीसँग प्रतिस्पर्धा पनि गराउँछ। के गरे त यो?
त्यो त स्वेच्छाले गएको होला नि त,
होइन, खोइ त्यो जान्दिनँ म। स्वेच्छाले जान खोजे पनि त्यो पार्टीले रोक्नु पर्थ्यो उहाँलाई, अलि सुरक्षित ठाउँबाट तपाईँ उठ्नुपर्छ भन्नु पर्थ्यो। त्यो बकाइदा देखिन्छ कि त्यो
होइन? उहाँले त्यहाँ सुरक्षित देख्नुभयो कि त्यही भएर टिकट दियो कि भनेको असुरक्षित ओली हुनुहुन्छ कि?
होइन होइन होइन, तपाईँ बाहिरै देख्दा, लु तपाईँ र मै डिस्कस गरौँ न, बाहिरै देख्दा त्यो प्रधानमन्त्रीको एउटा उम्मेदवार होइन, अनि उहाँ त्यहाँ जन्मेको पनि होइन, उहाँ अहिले उसको स्थायी बसोबास पनि होइन, किन त्यहीँ गएर झोसिन्छ भन्दाखेरि त्यो त
जन्मेको त केपी शर्मा ओली पनि त होइन नि त्यहाँ,
होइन, जन्मेको होइन, लामो बसाइ त त्यहीँ हो नि त उहाँको त।
लामो बसाइ त्यही हो।
लामो त बसाइ जिन्दगीको सबै कुरा कर्म जन्मथलो होइन, तेह्रथुम हो, कर्मथलो त त्यहाँ हो नि उहाँको।
कर्मथलो त त्यहाँ हो,
त्यसकारण चाहिँ
तर मतदाता पनि रहेन रहेछ फेरि त्यहाँ, नावलीमा नाम पनि रहेन रहेछ, भक्तपुरमा रहेछ।
होइन, यहाँ छ, भक्तपुरमा छ उहाँको मत यहाँ छ। तर मैले भन्न खोजेको कुरो मान्नुहोस् न, तपाईँ गाह्रो छ है झापा 5मा त सबैले भन्छ नि देख्दाखेरि बाहिर भन्छ होइन, पहिला भन्थे नि त्यो
भन्छन्। ओलीका अगाडि लड्न जाने।
जाने हो, किन जान्छ कि त्यो मान्छे? त्यो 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 चाहिँ सुरक्षित ठाउँ खोज्छ नि उसले त, जसले पनि सुरक्षित ठाउँ खोज्छ। प्रधानमन्त्रीको उम्मेदवार सुरक्षित ठाउँमा उठ्न चाहन्छ र त्यो एक र अर्को यो अवसरवाद हो। किनभनेदेखि जवाबदेहिता वहन गर्नु नपर्ने, लोकतन्त्रमा जवाबदेहिता वहन गर्नुपर्छ। हेर्नुहोस्, त्यो वहन गर्नु नपर्ने। यहाँ काठमाडौँमा अब वहन गर्नु परेन, काठमाडौँमा फेरि मेयर उठेको भए वहन गर्नु पर्थ्यो, अथवा त्यही काठमाडौँमा जहाँ मेयर हुनुहुन्थ्यो त्यहाँको कुनै क्षेत्रबाट बालेनजी उठ्नुभएको भए उहाँले जवाफदेहिता वहन गर्नु पर्थ्यो। त्यहाँ गएर उठ्दैछ जवाफदेहिता वहन गर्नु परेन,
त्यसो भए यो सरकारले बनाएको निर्वाचन धाँधली रहित, शान्तिपूर्ण, निष्पक्ष हुन्छ भन्नेमा हामीलाई
डाउट छ
डाउट छ। यदि निर्वाचन भएमा र परिणाम एमाले जितेन भने हामीले यो परिणामलाई स्वीकार्दैनौँ भनेर अब तपाईँहरू बोल्न थाल्नु भएको छ। किन?
होइन। त्यो तपाईँ जे
एमाले जित्यो भने स्वीकार्ने, एमाले जितेन भने नस्वीकार्ने, त्यो अर्थ के हो?
होइन त्यस्तो गर्दैनौँ हामी, लोकतन्त्रमा हामी त्यो गर्दैनौँ
तपाईँकै नेतृत्व बोलिराख्नु भएको छ त फेरि गर्दैन नभन्नुहोस् न।
होइन। तर जे लक्षणहरू देखा पर्दैछ नि, जे लक्षणहरू चाहिँ देखिँदैछ, जुन किसिमको चाहिँ निर्भयतापूर्वक निर्वाचन सम्पन्न गराउने र निष्पक्षतापूर्वक एकदम रेफ्रीको भूमिका निर्वाह गर्ने सरकारको क्रियाकलाप, यसलाई हेर्दाखेरि उसले गम्भीर षड्यन्त्रहरू गरेर यो चुनाव गरायो भनेर परिणाम निकाल्यो भने त्यसमा प्रश्न उठ्दैन र।
भनेको परिणाम निकाल्दै गर्दाखेरि नयाँ पार्टीले जिते भने तपाईँहरू अलिकता साइजमा आउनुभयो भने भन्ने हो।
जिते होइन, जित्यो कसरी भन्ने हुन्छ, देखिन्छ नि त, हेर्नु होला।
जनताले मत हालेर जित्ने होला नि त सर,
होइन होइन होइन, ठिक छ, जनताले मत हालेर जित्ने कुरा हामी स्वीकार्छौँ, एकदम त्यसलाई हामी स्वीकार्छौँ हार्दिक रूपले।
मतदाताले मत हालेर।
कहिले एमाले स्वीकारेको छैन जनताको परिणामलाई भने थ्रेट होइन, त्यो त परिस्थिति बताउनु परेन।
त्यसो भए अहिलेदेखि किन त्यो थ्रेट गरेको त फेरि?
किनभने परिस्थिति त जस्तो किसिमले परिस्थिति गुज्रिँदैछ, तपाईँले नागरिक
भनेको परिस्थितिले के देखाउँछ? परम्परागत शक्ति र स्थायी शक्तिलाई कतै साइजमा ल्याउने प्रपञ्च त छैन भन्ने हो तपाईँहरूलाई?
भने
कतै भेटरानहरू कतै पराजित हुन्छन् कि भन्ने शङ्का हो तपाईँहरूलाई?
होइन,
ओ
षड्यन्त्रद्वारा त्यो गरियो भने हो, त्यो चाहिँ एमाले प्रश्न उठाउँछ, त्यो कुरा हो हामीले भनेको।
प्रश्न मात्रै उठाउने कि स्वीकार पनि गर्ने कि अस्वीकार गर्ने?
होइन होइन होइन, ठिक छ, यसमा यतिमा बुझ्दिनँ न, प्रश्न उठाउँछ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
Thank you, thank you sir, thank you,
शुभकामना, शुभेच्छा, बेस्ट अफ लक निर्वाचनको।
thank you, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता ईश्वरबहादुर रिजाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।